नमस्ते, मेरो नाम चाहिँ अन्जु केसी हो। मेरो जन्म चाहिँ सिन्धुली वडा नम्बर 8 गोर्खोला भन्ने ठाउँमा हो। म चाहिँ मेरो चाहिँ अब आजको दिनसम्म मैले न आमाको माया पाएँ, न बुवाको माया पाएँ, न कोही आफन्तको माया पाएर, न मैले कोही मान्छेलाई केही भन्नु पाएँ। मेरो दुःखको कुराहरू चाहिँ मैले कहाँ गएर पोखाउँ र कहाँ गएर भनौँ भनेर म चाहिँ अहिले 49 वर्षको उमेरसम्म मैले आजको दिनसम्म कोहीसँग पनि मैले गएर दुःखको कुराहरू पोखाउनु र मैले कोहीसँग दुःख सुखको कुरा गरेर एक दिन पनि मैले भन्नु नपाएर धेरै तर्पेर रोएर हिँडेको कारणले गर्दाखेरि आज मैले कोही चिन जानु हुनुहुन्छ भनेदेखि कुनै मिडिया पत्रकार दाजुभाइहरू हुनुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस् न भनेर मैले गुहारी गरी माग्दाखेरि आज मैले बोल्ने मौका पाएको छौँ। भनेदेखि हिजोको दिनमा पनि आमाको अनुहार कस्तो हो मैले देख्नु पाएन। बुवाले सानोमै सौतिनी आमा ल्याउनु भयो। सौतिनी आमाको पीडा र हेलामा धेरै रोएर धेरै दुःख कष्ट कटेर अर्का घरमा गोठालो बसेर गलैँचो काख्नदेखि लिएर दाइ र बहिनी हातमा डोर्याएर हिँड्दा हिँड्दै 13 वर्षको उमेरमा मैले बिहे गरेँ। 15 वर्षको उमेरमा मेरो छोरी जन्मियो। 17 वर्षमा मेरो छोरा जन्मियो। छोरा जन्मेपछि मलाई सौदा ल्याएर मुद्दा मामलो गरेर मैले धेरै दुःख पाएर मैले अगाडि पछाडि मेरो बच्चा काँधामा र हातमा बच्चा बाल बच्चा बोकेर मैले दुःख कष्ट धेरै गरेपछि त्यहाँबाट पछि मैले मेरो दुईवटा बच्चा लिएर जाउँ भने कहाँ जाउँ, बसौँ भने घर थिएन, खानुलाई ठाउँ थिएन, एउटा सुकुम्बासीलाई परेको थियो। त्यहाँबाट पछि मैले यो बच्चा लिएर जाउँ कहाँ जाउँ, पालौँ कसरी पालौँ, केही उपाय नभएर मैले मेरो बाध्यताले मेरो दुईवटा बच्चा छोडेर मैले दोस्रो बिहे गरेँ। दोस्रो बिहे गरेपछि मेरो एउटा छोरा जन्मियो। छोरा जन्मेपछि मैले मेरो आफ्नो दुःख गरेर गलैँचा काखमा हेरेर मैले बालबच्चा तिनटैलाई मैले छोडेर गए पनि छोडेर गएको नभनिकन मेरो बच्चा तिनटै मैले अगाडि पछाडि बोकेर कति दुःख कष्ट गरेर मेरो बाटो हुर्काउँदै म आज हिँड्दाखेरि एउटा भक्तपुर भन्ने ठाउँमा म एउटा सानो चिया पसल होटेल गरेर बसेको थियो। बस्दाखेरि योभन्दा 10-12 वर्ष अगाडि मेरो छोराको चाहिँ माघको 12 गते 81 पिसाब बन्द भएर अपरेसन गर्नुपर्ने अवस्था हुँदाखेरि मेरो चाहिँ त्यो बाबुको बुवालाई चाहिँ मैले विदेश पठाएको थियो। दुनियाँको बुढा लाउरेको बुढी हुँदा म पनि हुनु पाएँ, म पनि सुख पाउँछु कि सुखको दिन मेरो कहिल्यै आएन भनेर मैले जहिले दुःख पाएन। विदेश पठाउँदाखेरि पनि विदेश गएर 10-15 वर्षसम्म उतै बिलाप भएर बसेको कारणले गर्दाखेरि मेरो छोराको माघको 12 गते पिसाब बन्द भएर अपरेसन गर्नु पर्दाखेरि एउटा उत्तम केसी भन्ने हामीले भन्दाखेरि बुवा भनेर साइनो लाएर बोल्थ्यौँ। अनि त्यतिखेर छोराको अपरेसन गर्नु 1-1.5 लाख लाग्यो। अनि त्यहाँबाट पछि फेरि चैतको 3 गते मेरो दुइटै किडनीमा चाहिँ पथरी भएको छ र अब दुइटै अब बाँच्ने अवस्था छैन भनेर मैले भक्तपुर हस्पिटलमा गयौँ। त्यहाँबाट नसके पाटनमा गयो, त्यहाँबाट धुलखेलमा गयो। नसकेपछि म मरोस् होस् भन्दा मलाई 81 थाहा नपाइकन चाहिँ एउटा उत्तम केसी भन्ने अहिले मेरो श्रीमानले चाहिँ मलाई 3-4 लाख खर्च गरेर मलाई बचाउनु भएको कारणले गर्दाखेरि उहाँ चाहिँ काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र उहाँको परिवार चाहिँ वाइसेल हुनुहुन्थ्यो उहाँको छोराहरूले। त्यहाँबाट पछि मलाई त्यो बिरामी अवस्थामा आएर हस्पिटलमै घेरेर मलाई पुलिस चौकीमा लगेर मलाई सबै गर्नु कारणले गर्दा मलाई 3 महिना मलाई भक्तपुरमा लुगाएर कोठा लिएर राख्नुभयो। त्यहाँबाट म विषेक भएर मैले आफ्नो लाउने कपडा र एउटा बच्चा च्यापेर म यो चन्द्रनिगाहपुर रौतर वडा नम्बर 2 जुडबेला भन्ने ठाउँमा आएर म बस्यौँ। त्यहाँबाट आएर यो वडा नम्बर 5 मा सन्तोष बजगाई भन्ने ठाउँमा मैले सानो एउटा चिया पसल गरेर म एक्लै बस्यौँ एक वर्षसम्म। एक वर्षसम्म म एक्लै बस्दाखेरि मेरो आफन्तले, दाजुभाइले, फुपूहरूले सबैले अब मेरो जुन अब उत्तम केसी अहिले श्रीमान बितेर जानुभयो, उहाँको चाहिँ अब के गर्नु, तिम्रो कारणले गर्दा मलाई दिनरात रुखमा लगेर उहाँ वनमा लगेर रुखमा पट्टी बाँधेर हान्यो, यस्तो गर्यो, के गर्ने भनेपछि अनि मेरो आफन्तले जे जस्तै होस् मेरो आफ्नो चेलीको चाहिँ जिन्दगी तपाईँले नयाँ बनाउनु भयो भनेदेखि तपाईँलाई म बिहे गरिदिन्छु भनेर मेरो बाबुमाइतीले सल्लाहले बोलाएर मलाई गोत्र सारेर मलाई बिहे गरेर दिनुभयो। त्यहाँबाट आएर यहाँ चपुरमा आएर बस्यौँ। बसेर 2 वर्ष पनि सँगै नबसिकन उहाँ 81 उसको घर परिवारको कारणले हार्ट एट्याक भएर बित्नुभयो। बित्नु भएपछि मैले 3वटा बच्चा सँगै राखेर अब के गर्ने त भन्दाखेरि मेरो छोरी पनि पढ्ने भन्यो, छोरा कान्छो छोरा पनि पढ्ने भन्यो। जेठो छोराले म विदेश जान्छु आमा, म पैसा कमाएर ल्याउँछु भनेपछि मैले छोरोलाई गाडीमा हालेको थियो। गाडीमा हाल्दाखेरि मेरो छोरा त्यहाँदेखि भदौको 3 गते मेरो श्रीमान हार्ट एट्याक भएर बित्नुभयो। मङ्सिरको 3 गते मेरो छोरा गौरी डाँडा भन्ने ठाउँमा गाडीमा पल्टेर बित्यो, 18 वर्षको छोरा। त्यतिखेर हुँदाखेरि मलाई समाउने हाँगन टेक्ने खुर्किलो, म कहाँ जाउँ के गरौँ बौला जस्तो भएर हिँड्दाखेरि पनि मेरो आफ्नो मनलाई सँगालेर मैले दुःख सुख गरेर जुठो भाँडा माझेर जे जस्तो भयो नि सङ्घ संस्थाहरूमा लघुविद्याहरूमा बसेर साथीभाइसँग गरेर मैले ऋण धन गरेर जुठो भाँडा माझेर मैले धेर थोर दुःख सुख गर्दै मलाई विश्वास हुँदै हुँदै गएपछि मलाई यस्तो चिन्ता नमान्नु, यसो नगर्नु, हामी छौँ भनेर लघुविद्याहरूले मलाई सहयोग गर्नु भएर मैले यसरी व्यवहार गरेर बसिरहेको थियो, खाइरहेको थिएँ। अब एक रात थापा भनेको बुवाको पसलमा घरमा पसल किन्नु भनेर।
कला महत र सुन्दर काफ्लेले दुईजनै मेरो पसलमा आएर मलाई त्यो भित्र क्यान्टिन खोल्न दिन्छु, म किराना पसल राख्छु भनेर आसपास देखाएर मैले 8 लाख रुपियाँ पैसा मैले सानो किसानबाट झिकेर मैले दिएको थियो। अनि पछि त्यो पैसा माग्नु मैले पटक पटक जाँदाखेरि उहाँहरूले मलाई खुकुरी लिएर आउने, लठी लिएर आउने दुनियाँ गर्यो। मैले सबै गाउँको भद्रा भाडा सबै गाउँ गएँ, मैले सिटिओ कार्यालय तोक लाएर मैले पुलिस चौकीमा रिपोर्ट दियो, संसार गर्यो। त्यहाँबाट मलाई काहीँ पनि न्याय नपाएपछि मैले काठमाडौँबाट इन्द्र लामा भन्ने वकिल ल्याएर मैले गौरमा गएर मैले मुद्दा दर्ता गर्यो। मैले मुद्दा दर्ता गरेर 2-3 वर्ष मुद्दा खेलेर मैले एक लौडी मैले मुद्दा जितेर ल्याउँदाखेरिमा मलाई के भन्नुभयो भने तपाईँको यो एक लौडी मुद्दा खेलेर यहाँ यो 30-40 लाखको जेठा छ, भोलि उसको हकवालाले केही गरेर उनीहरूले यो पैसा तिर्छु अनि त्यहाँबाट पछि म यसरी चाहिँ अब खान्छु भनेर भन्यो भने पाउँछ, तपाईँको कोही मान्छे छ भनेदेखि लिलाम सगार्नु भन्नुभयो। अनि त्यसमा गएर फेरि त्यहाँबाट कला महतले गएर मलाई मिटर ब्याजी हाल्नुभयो। कला महतले मिटर ब्याजी हाल्नुपछि पहिलोचोटि मलाई वडा अध्यक्ष जानुभयो, पछि फेरि वडा सदस्य जानुभयो, फेरि झरना आचार्यहरू जानुभयो। अनि पछि मलाई पाँचवटा कोठामा मलाई पहिला सुरुमा जाँदै तपाईँको प्रमाण छैन, तपाईँ आउनु पर्दैन, तपाईँ यस्तो निर्दोषी हुनुहुन्छ भनेर त्यहाँ सिडिओ कार्यालयमा भन्दा पनि होइन यसलाई मिटर ब्याजी ठहर्याउनु पर्छ भनेर मलाई 5-6 जना 10-12 जना आइमाईहरू लगेर ढोका थुनी थुनी जबरजस्ती गर्नुभएपछि मैले 5 चोटिको पालामा सिडिओ साहब मलाई यति म मिटर ब्याजी हो भने मलाई थुन्नुहोस्, नभएदेखि यसो नगर्नुहोस् भनेर मैले भने। त्यहाँबाट आजदेखि आइन्दा तपाईँलाई बोलाउने छैन, तपाईँ जानु भन्नुभयो। अनि त्यसरी आएपछि त्यहाँबाट पछि मैले मुद्दा जितेपछि अनि त्यहाँ डाक लिलाम सगार्नु भन्नुभयो। अनि डाक लिलाम सगार्नु भन्नुभएपछि अनि त्यहाँबाट मैले भने मेरो छोराको नाम राजु जिम्बा छ, मेरो नाम अन्जु केसी छ, यो मिल्छ कि मिल्दैन, यो हुन्छ कि हुँदैन, भोलि गएर मलाई न कानुन रूपले मलाई कारबाही पो हुने हो कि मेरो आफ्नै छोरालाई डाक लिलाम सगार्नुलाई भन्दाखेरि भन्नुभयो होइन त्यस्तो हुँदैन, तपाईँ कानुन रूपमा केही पनि छैन भन्नुभयो। अनि त्यसो भन्ने मैले डाक लिलाम सगारेपछि मसँग पैसा थिएन, मैले एक दिनको 14 लाख पैसालाई मैले एक दिनमा 25,000 ब्याज दिन्छु, 2 दिनमा निक्लिन्छ भनेको कारण 25,000 ब्याज दिन्छु भनेर मैले अरू मान्छेसँग मैले ऋण गरेर ल्याएर मैले 12 लाख पैसा मैले अदालतमा जम्मा गर्यो, अरू पैसा खर्च गर्यो। अनि त्यहाँपछि मैले जम्मा गरेर आएपछि अदालतले मालपोतलाई लौ राजु जिम्बाको नाममा चाहिँ अब पूर्जा बनाइदिनु भनेर पठाउनु भयो। पूर्जा बनाउनु भनेर पठाएपछि त्यहाँबाट वडामा गएर बढीकरण ल्याउनु भन्नुभयो। म वडामा बढीकरण लिन जाँदाखेरि मैले भन्यो भोलि गएर पूर्जा होला जग्गा नहोला, पहिला जग्गा हेर्छु अनि मात्रै म पूर्जा बनाउँछु मैले भन्दाखेरि अनि त्यहाँबाट होइन पूर्जा नभएको जग्गा हामी दिन्छौँ त, जग्गा भएपछि त पूर्जा भएपछि त जग्गा भइहाल्छ नि भन्नुभयो। त्यसबाट गएर मैले मालपोतमा 61,000 मैले लाभकर तिरेर मैले पूर्जा बनाएर फेरि जग्गा नाप्न गयो। अनि जग्गा नाप्न जाँदा जग्गा भएन। अनि जग्गा नभएपछि अनि फेरि पनि म अदालत अनि गयौँ, अदालत गएर अदालतको मान्छे ल्याएर नाप्यो, अनि फेरि पनि जग्गा भएन। अनि पछि फेरि पनि दोसा अनि त्यहाँपछि नापेपछि मलाई देखाउने बेलामा एउटा जग्गा देखाएछ, पूर्जा दिने बेलामा अरू जग्गा दिनुभएछ। अनि फेरि पनि भदौको 27 गते, भदौको 27 गते अदालतकै मान्छे, यहाँको वडाको मान्छे, यहाँको प्रशासन सबैजना बसेर नापजाप गर्नुभएपछि अब पहिला जुन जग्गा देखाएको थियो अन्जु केसीलाई त्यही जग्गा दिने भनेर चाहिँ निर्णय गर्नुभएपछि अनि त्यहाँपछि उहाँ गएपछि मलाई फेरि दिनु भएन। अनि 27 गतेको दिन जग्गा नाप्न आएर अनि 28 गतेको दिन बिदा परेको कारणले गर्दाखेरि 29 गतेको दिन मलाई जुन जग्गा पहिला दिनुभएको थियो त्यो जग्गाको मलाई रोकाको चिठी चाहियो भनेर 29 गतेको दिन बिहान 8 बजीदेखि लिएर बेलुका म 5 बजीसम्म बस्दाखेरि मलाई त्यहाँ फाइल हरायो भन्नु भएर मलाई रोकाको चिठी दिनु भएन। अनि त्यहाँबाट पछि 30 गतेको दिन शनिबार परेको थियो। 31 गतेको दिन शनिबारमा चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा यहाँ 12 बजे जग्गा पास भएपछि मलाई 1 बजे मलाई उहाँ रोकाको चिठी दिनुभयो। अनि म उहाँबाट आउँदाखेरि यहाँ 2:30 बजे आउँदाखेरि मालपोतको हाकिमले भन्नुभयो तपाईँ यो जग्गा त रोकाको उयो आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा गयो भन्नुभयो। मैले के कति कारणले गयो त, मैले यसो गरी पहिला रोका गरेको थिएँ, मैले अदालतबाट चिठी लिएर आएको थियो, यसरी कसरी गयो त, 27 गते यसो नापजाप गएको, वडाले सबै वडाकै प्रतिनिधि भएर गएको ठाउँमा त वडाले सिफारिस नदिएकन त यस्तो हुनु नपर्ने, वडाले किन यसो गर्नुभयो त भनेर मैले सबै सोधपुछ गरेर त्यहाँको सबै कागजपत्र डकुमेन्टहरू निकालेर ल्याएर अनि फेरि म भोलिपल्ट म गौर गएँ। गौर गएर अनि त्यहाँ यस्तो भयो, म तपाईँहरूलाई न्याय खोज्न आएको, तपाईँहरूले मलाई किन यसो भन्नुभयो, किन यसो गर्नुभयो, तपाईँहरूले फाइल लुकाएर मलाई यसो गर्नुभयो, मलाई के न्याय दिलाइदिनु, मलाई के मारिदिनु यहीँ नभएदेखि किन यसो गर्नुभयो, तपाईँहरूको सरसल्लाह भएर यसो गरेर चाहिँ उहाँ जब जग्गा पास भयो तब मलाई रोकाको चिठी दिनुभयो भन्नुभएपछि अनि त्यहाँबाट फेरि त्यसो भनेर फेरि पनि मैले त्यो जग्गाहरूको सबै कागजपत्र सबै गरेर मैले फेरि त्यो जग्गा पनि रोकाएर राखेँ। अनि त्यो जग्गा रोकाएर राखिसकेर पछि पनि अनि फेरि 20 गतेको दिन अदालतकै अमिनी अदालतकै मान्छे सबैजना आउनु भएर जग्गा नापजाप गर्नुभयो। जग्गा नापजाप गर्नु भएर चाहिँ अब पहिला जुन जग्गा चाहिँ जायदाद गरेको देखाएको त्यही जग्गा चाहिँ दिने हो, यतापट्टि 3 धुर यतापट्टि 4 धुर गरेर 2 किता जग्गा तपाईँलाई आउँछ भन्नुभएर उहाँहरूले भन्नुभयो 20 गतेको दिन। अनि त्यहाँबाट पछि जानुभयो। 21 गतेको दिन मैले त्यहाँ गएर हिजो मेरो त्यहाँ नापजाप भएको कागजपत्र फोटोकपी दिनु न सर भनेर मैले माग्दाखेरि चाहिँ मलाई उहाँले भन्नुभयो कला महत आएर सही नगरिकन चाहिँ यो दिनु मिल्दैन भन्नुभयो। मैले भने कला महतले जे भन्यो त्यही हुने हो र मेरो आफ्नो मैले खर्च गरेर नापेको मलाई फोटोकपी दिनु भन्दा उहाँले दिनु भएन। उहाँले भन्नुभयो तपाईँलाई 5 गते तारिक छ, 6 गते पेस्की चढाइदिन्छु, अनि त्यहाँबाट चाहिँ तपाईँको जग्गा नापजाप गरिसकेको छ, हामी गएर 6-7 गते किला ठोक्छु भन्नुभयो। अनि त्यहाँबाट पछि म फर्केर आएँ। फर्केर आएर 5 गतेको दिन म तारिकमा गयो। तारिकमा गएर मैले त्यहाँ भन्दाखेरि होइन तपाईँको जग्गा नापजाप सबै भइसकेको छ, भोलि वकिल चाहिँदैन, 6 गतेको दिन वकिल चाहिँदैन, तपाईँको 6 गते पेस्की चढाइदिन्छु भन्नुभयो। अनि त्यहाँबाट पछि म 6 गतेको दिन गएँ। 6 गतेको दिन गएपछि फेरि वकिल चाहिन्छ भन्नुभयो। अनि हिजो वकिल चाहिँदैन भन्नुभयो, आज वकिल मैले कहाँबाट ल्याउनु भनेर म वकिल भेट्न गएँ। वकिल भेटेर मैले आउँदाखेरि वकिल काठमाडौँ जानुभएछ। वकिल काठमाडौँ जानुभएपछि मैले भन्यो सर हिजो त वकिल चाहिँदैन भन्नुभयो, आज त वकिल हुनुहुन्न, मेरो फाइल खोइ भन्दाखेरि 5 नम्बर न्यायाधीशमा फाइल पुगेको छ भन्नुभयो। म 5 नम्बर न्यायाधीशकोमा म फेरि फाइल हेर्न गएँ। अनि भनेपछि 5 नम्बरको न्यायाधीशमा सबै मैले दुःखको कुरा राखेपछि 5 नम्बर न्यायाधीशले भन्नुभयो तपाईँ 1 नम्बरको न्यायाधीशकोमा गएर कुरा गर्नु भन्नुभयो। 1 नम्बरको न्यायाधीशकोमा गएर मैले फेरि कुरा राखेपछि तपाईँको जहाँ फाइल छ त्यहीँ कुरा राख्नु जानु भन्नुभयो। फेरि म 5 नम्बरको न्यायाधीशकोमा गएँ। अनि 5 नम्बरको न्यायाधीशमा गएर भनेपछि तपाईँ फाइल तल झर्छ भन्नुभयो। त्यहाँको कर्मचारीहरूले मलाई पहिल्यै भन्नुभएको थियो तपाईँलाई जुन जग्गा पहिला जयजात गरेछ हामी त्यो जग्गा दिलाइदिन्छौँ, तर हामीलाई 4-5 लाख खर्च चाहिन्छ भन्नुभएको थियो। अनि त्यही भएर मैले नवविकासमा चाहिँ 1 कट्ठा जग्गा धितो राखेर 10 लाख पैसा झिकेर मैले त्यो दिन पैसा चाहिन्छ भनेर मैले पैसा लिएर जान गएको थियौँ। अनि त्यहाँको कर्मचारीले मलाई बाहिर बोलाउनु भयो। बाहिर बोलाउनु भएपछि मैले भने मसँग पैसा बोकेको छैन, अरू मान्छेले पैसा बोकेको छ, म अरूसँग राखेर दिन्छु भने तपाईँ काम गर्नु छ भने तपाईँ पैसा ल्याएर मलाई सुटुक्क दिनु, नभएदेखि म काम गर्दैन भन्नुभयो। मैले 3 लाख रुपियाँ पैसा मैले 6 गतेको दिन दिएर आएँ त्यहाँनिर। अनि 7 गतेको दिन किला ठोक्छु आउनु भन्नुभयो। 7 गतेको दिन किला ठोक्नु नआउनु भएपछि 8 गतेको दिन बिहान म गएँ। म गएर मैले तल्लो कोठाको कर्मचारीलाई कठालोमा समातेर मैले ल्याएर माथिल्लो कोठामा मैले तानेर ल्याएको हो हाकिमको कोठामा अदालतभित्रै तानेर ल्याउँदाखेरि अनि मैले भने पुलिस बोलाउनु, तपाईँले पुलिस बोलाउनुहोस्, मलाई न्याय दिलाइदिनुहोस्, म यहाँ न्याय खोज्न आएको, मलाई धेरै अन्याय भयो, मलाई चाहिँ यसरी अब पूर्जा दिने जग्गा नहुने अनि यस्तो भएपछि मलाई चाहिँ अब यसरी न्याय दिलाइदिनु मैले भनेपछि मैले पुलिस बोलाउनुहोस् भनेपछि मलाई पुलिस थानामा लानुभयो। पुलिसमा बिहान मलाई 10:30 बजीदेखि बेलुका 8 बजीसम्म मलाई पुलिस चौकीमा राख्नुभयो। मैले भने मलाई जिन्दगीभर जेल थुन्नुहोस् तर मलाई न्याय दिलाइदिनुहोस्, मलाई ननिकाल्नुहोस् भन्दाखेरि अदालतकै कर्मचारी आउनु भएर मलाई बेलुका 8:30 बजे निकालिदिनु भयो। अनि पर्सि बुधबार जस्तो 8 गतेको घटना 8-9 बिदा थियो, अनि 11 गतेको दिन चाहिँ 10 बजे हाजिर हुनु भन्नुभयो। 10 गते हाजिर हुनु भनेपछि म 10 बजे हाजिर हुनु 11 गते भनेपछि म गएँ। गएर मैले डाइरेक्ट एसपी साहबसँग कुरो गर्नु गएँ, सर मैले अस्तिको दिन अदालतभित्र हातपात गर्ने मान्छे मै हो, मैले न्याय पाएन, मलाई हाजिर हुनु भन्नुभएको थियो, मलाई थुन्ने कि के गर्ने भनेर मैले कुरा गरेपछि तपाईँहरूको अदालतभित्रको कुरा हो, अदालतभित्रै गर्नु, यहाँ हुँदैन, जानुभित्र भन्नुभयो। अनि म अदालतभित्र जाँदाखेरि मैले माथि गएर श्रीमानसँग कुरा राख्न जान्छु भन्दाखेरि त्यहाँ अरू मान्छे 2-4 जना मलाई लागि मिली गरेर चाहिँ यसो गर्छु त्यसो गर्छु, यसो नगर्नु, हामी यसरी काम गर्छौँ, तपाईँको 3वटा मुद्दा छ, तपाईँको 3वटै मुद्दा हामीले हेर्ने हो, तलबाट जे फाइल भयो त्यहाँ त्यसरी हुने हो, तपाईँले एउटा कागजमा मलाई साइन गर्नु भन्नुभयो। अनि मैले भने मैले त साइन गर्दिनँ भने, साइन गर्दिनँ भन्दाखेरि मलाई अरू 2-3 जना मान्छे लाएर तपाईँको काम गर्नु छ भने यसमा साइन गर्नु, नभए नगर्नु भने। मैले होस् बरु नगर्ने भए नगर्नुहोस्, मलाई थुन्ने भए थुन्नुहोस्, किनभने मलाई सत्य कुरा, मलाई किन मेरो आफ्नो पैसा मैले अदालतमा बुझाएको छ, मेरो आफ्नो प्रमाण छ भनेदेखि मैले बिना कसुरमा मैले किन साइन गर्ने, म गर्दिनँ भन्दाखेरि होइन तपाईँको 3वटा मुद्दा छ, 3वटै मुद्दा मिलाउँछु, 16 गते तारिक दिन्छु, 18-19 गते चाहिँ आएर हामी सबै किला काटा थोएर हामी जग्गा छुट्याइदिन्छौँ भनेर मलाई साइन गराउनु भयो। अनि त्यहाँबाट पछि त्यसो गरेर साइन गरेर म घरमा आएर मैले अरूलाई पढाउँदाखेरि मानसिक ठिक नभएको, यो डिप्रेसन भएको, यस्तो भनेर मलाई साइन गर्नुभएछ। यसमा चाहिँ अब देश विदेश बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनी अथवा मलाई नचिने पनि चिन जान घरमा भएर हजुरहरूले सहयोग गर्नुहुन्छ होला भन्ने मलाई ठुलो आशा लागेको छ। प्रकाश सुवेदीले पो के भन्नु, अब 5 गतेको तारिक छ, 6 गते पेस्की छ, 7 गते छ। मैले भने नि त्यहाँ 5 नम्बर न्यायाधीशकोमा गएँ, 1 नम्बर न्यायाधीशकोमा गयो, अनि फाइल झन् हामी 7 गतेको दिन हामी किला ठोक्न आउँछौँ भनेर प्रकाश सुवेदीले पैसा लियो। 6 गतेको दिन पैसा लिएपछि 7 गतेको दिन प्रकाश सुवेदी त्यहाँ किला ठोक्न आएन। नआएपछि 8 गतेको दिन मैले तल्लो कोठाबाट समातेर माथिल्लो हाकिम कोठा मैले प्रकाशलाई पिट्दै पिट्दै लगेँ होला नि त, पिट्दै मैले समातेर लग्यो। लगेपछि भने मैले पुलिस बोला कि पुलिस बोला, पुलिस बोला मलाई न्याय दिला, किन अदालतभित्र मान्छे कुटेपछि त मलाई पुलिसले लान्छ नि त।
लग्यो।
अनि लगेपछि त मलाई किन लग्यो त भन्दाखेरि त मैले मान्छे कुट्यो, मान्छे किन कुट्यो त, 3 लाख घुस खायो, मेरो काम गर्न कुट्दियो अनि भन्ने हुन्छ भनेर मैले त्यसो गरेर लग्यो, कुटेको लग्यो लग्यो पुलिसले लगेर अघि भनिसकेँ त मैले त्यहाँ
पुलिसले लग्यो कि लगेन त? पुलिसले लग्यो। लगेर के भन्यो पुलिसले? उनीहरू नै आयो छुटाउनलाई को आयो?
बेलुका अदालतकै मान्छे आएर मलाई छुटायो।
तपाईँलाई यो कुरा मिडियामा नभन्नु भनेर भन्यो कि भनेनन्, के भन्यो?
मैले मिडियामा जान्छु यसो गर्छु भने मिडियामा पनि नजानु, कहीँ पनि नजानु, कसैलाई भन्दैन नभन्नु, अरूलाई भन्यो भने तपाईँ काम बिग्रिन्छ, यो काम चाहिँ सबै म गर्छु भनेर अनि एउटा कागजमा साइन गर्नु भनेर झुक्याएर मलाई यो साइन गरायो क्या।
साइन के लेखाएको थियो?
कागजमा यस्तो ल्याएछ कि मान्छे ठिक नभएको, डिप्रेसन भएको, प्रेसर बढेको, अनि म अब मैले कर्मचारीलाई कुनै दोष लाउने छैन, अब यो चाहिँ मलाई क्षमा दिनु भनेर मैले माफी मागेको बनाएछ कि। अनि मलाई पढ्नै आउँदैन।
तपाईँले पढ्नु भएको थिएन त्यो कागज?
अनि उनीहरूले साइन गर्न लाउने बेलामा एउटा यो गोमाराई भन्ने थियो यहाँको, अनि त्यो एउटा प्रभु शाहको पिए भन्ने, प्रभु शाहको बुढीको पिए रे, उसको मलाई नाम थाहा छैन, एउटा दुर्गा कार्की त्यहाँको हाकिम तहसिलदारले, हाकिमले नै
उनीहरूले साइन गर्न मात्र लाग्यो। को को थियो साइन गर्न लाउने? को को थियो त्यतिखेर? उनीहरूले चाहिँ त्यो साइन गर्न लाग्यो त।
साइन गराउन लायो।